एउटा कुरो है त, यो पर्मिसन भन्छ नि, अनुमति जो हामीले माग्छौँ है। नेपालीमा खासै अनुमति माग्ने कुराहरू ए मलाई यो दिन्छस्, मलाई यो देल है, त्यो गर है भनेर भनिन्छ। नेपालीमा हामी एकदमै रुड ल्याङ्ग्वेज बोल्छौँ, तर इङ्ग्लिसमा त्यसो हुँदैन। एउटा की पोइन्ट चाहिँ मैले तपाईँलाई भन्दैछु है त, पर्मिसन कसरी माग्ने अनि त्यसपछि गएर पर्मिसन अप्रुभ कसरी गर्ने, त्यो कुरोको बारेमा आज छलफल गरौँ। जस्तै मैले भने may I stay with you, can I stay with you, could I stay with you, यस्तो यदि भन्यो भनेदेखि तिनवटा मैले कुराहरू युज गरेको छु। तपाईँ ठ्याक्कै यहाँ पर्मिसनको लागि देख्न सक्नुहुन्छ है। Can, मे र could use गर्न सक्नुहुन्छ है त। स्ट्रक्चर छ यहाँनिर है, स्ट्रक्चर त्यति आवश्यक होइन, स्ट्रक्चर आवश्यकै छैन, एकदमै इजी छ यो। तर पनि म स्ट्रक्चर दिएको छु यहाँ, मे, could, can मध्ये एउटा राख्नुहोस्, यो स्ल्यास दिएको छ, सब्जेक्ट राख्नुहोस् र भी वानको युज गर्नुहोस्, अनि बाँकी कुराहरू यसमा राख्नुहोस्, केही वर्ड्सहरू छन् भने, अनि लास्टमा क्वेसन मार्क दिनुहोस्। यसको अर्थ हुन्छ तपाईँले कसैसँग पर्मिसन माग्दै हुनुहुन्छ है त, अनुमति माग्दै हुनुहुन्छ है त। अब हेर्नुहोस् त यहाँनिर जस्तै म भित्र आउन सक्छु भनेर भनिएको छ नि त, हो यसो भए अब म भित्र आउन सक्छु, तपाईँले can use गर्न सक्नुहुन्छ ल है। म भन्दैछु अहिले फेरि नआत्तिनु होला ल, पुरै हेर्नुहोस्। र तपाईँले विभिन्न ठाउँमा है, तपाईँ जब इन्टरभ्यू दिँदै हुनुहुन्छ है, तपाईँ विभिन्न पर्मिसन माग्दै हुनुहुन्छ, एकदमै इम्पोर्टेन्ट कुरो हो यो है। Can I come in, या तपाईँले सर पनि भन्न सक्नुहुन्छ पछाडि केही होइन, अहिले एक्सपेक्टेड पर्सन छ भने यसो होला है, can I come in sir भनेर भन्न सक्नुहुन्छ ल। अनि अब यसलाई मैले अर्को युज गर्दैछु मे है, मे कम इन सर भन्न सक्नुहुन्छ है। अनि यसलाई के भन्न सक्नुहुन्छ त, could I, अरू त सबै त्यही हो नि त होइन, कम इन, भित्र, इन भनेको भित्र हो है, यो प्रिपोजिसन होइन, यो के अरे प्लेस एडभर्बमा यसले काम गरिरहेछ है त, त्यो पनि बुझिहाल्नुहोस् ल है त। Could I come in sir भनेर भन्नुभयो ल। अब यो मध्येको तपाईँले क्यानलाई युज गर्दै हुनुहुन्छ भने यसलाई रिजेक्ट गर्नुहोस् है, यो राम्रो होइन, यसले एकदमै नराम्रो इम्प्रेसन दिन्छ। सो एउटा इम्प्रेसिभ बोल्नको लागि मेको युज गर्नुहोस्, प्रायः मेको युज गरिन्छ र कुडको पनि युज गर्न सकिन्छ र कुडको पनि एकदमै राम्रो तपाईँलाई पर्मिसन यसले देखाउँछ। अब हेर्नुहोस्, अब यहाँ त्यो एउटा स्ट्रक्चर छ नि त, मे राख्नुभयो है, could र क्यान मध्येको, अनि सब्जेक्ट राख्नुभयो आई र भी वान। अब फेरि एउटा की पोइन्ट के हो त, की पोइन्ट भनेको सब्जेक्ट जहिले पनि आई हुन्छ, के को लागि त, पर्मिसनको लागि। पर्मिसन त आफूले माग्ने हो नि त, हो त्यसो हुँदा आई प्रोनाउनको युज गर्ने अर्थात् म भनेर माग्ने हो ल। एउटा सेन्टेन्स अझै हेरौँ है, म हजुरको बाइक 10 मिनटको लागि प्रयोग गर्न सक्छु भनिएको छ है। अब यो पर्मिसन मागेको हो, हामी यसकै आधारमा धेरै पर्मिसनहरू तपाईँले बनाउन सक्नुहुन्छ है त। त्यसले गर्दा के त, अब यहाँ मे या तपाईँले could use गर्न सक्नुहुन्छ, मैले मे युज गरेँ, can चाहिँ सकिन्न मैले भनिसकेको छु है। अनि आई लेख्ने हो, आई भने जस्तो यहाँनिर सब्जेक्ट छ नि त, यो सब्जेक्ट ठाउँमा सिधै आई लेख्दा पनि हुन्छ है। पहिला हामीले चाहिँ सेन्टेन्स बनाइसकेपछि तपाईँले स्ट्रक्चर क्रिएट गर्नु होला कि, पहिले स्ट्रक्चर क्रिएट गरेपछि एकदमै बेसिक लेभलले मात्रै त्यसो हो, स्ट्रक्चर बेसमा हामी गयौँ भने खासै कुराहरू सिक्न गाह्रो हुन्छ, हामी त्यसमा चाहिँ होइन हेबिचुअल बन्न सक्दैनौँ। ल मे आई, अब यो सब्जेक्ट लेख्यौँ, सब्जेक्ट पछि त के त भर्ब लेख्ने हो, यो प्रयोग गर्नु, प्रयोग के मिन्स त युज हुन्छ है, युज, मे I use, मैले सक्छु प्रयोग गर्न। अब अब्जेक्ट राख्नुहोस् your bike है, your भनेको हजुर है, तपाईँले सम्मान यहाँ मे राखेपछि हजुर भनेको अर्थ हुन्छ यो है, यसको योरको, न त तिम्रो भनेको अर्थ हुन्छ नि। तपाईँले कसरी सेन्टेन्स स्ट्रक्चर बनाउनुहुन्छ है, सेन्टेन्स कसरी फर्म गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ ल। अनि your bike, अब यहाँ छ यो बच्यो है, कति मिनटको लागि त 10 मिनटको लागि भनेको छ, यो लागि भनेको फोर हुन्छ है, नेपालीमा पछाडि हुन्छ, इङ्ग्लिसमा अगाडि राख्नुहुन्छ, यो प्रिपोजिसन हो, अगाडि राख्ने हो है, 10 अनि मिनट्स लेख्ने हो है त, मिनट्स मिनट्स, ल यसो गर्न सकिन्छ है। तपाईँले यसबाट धेरै वाक्यहरू बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई गाह्रो छ, केही कन्टेन्ट चाहियो भनेदेखि अवश्य पनि तपाईँले यिनी कुराहरू मलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। इनबक्समा आएर धेरै कुरा जान्नको लागि इनबक्समा आउनुहोस् र यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ त, हामीहरूले अनलाइन क्लास चलाउनु पर्ने हुन्छ है। तपाईँ जिरो लेभलमा कति पनि आउँदैन भनेदेखि पनि कुराकानी गर्नुहोस्, अवश्य तपाईँको एउटा प्रोग्रेस हुन्छ है। Thank you for watching video. Thank you.